Been all recorded throughout the history of the earth.
त्यसै कारणले गर्दा यहाँ 1800 भन्दा धेरै भविष्यवाणीहरू र 1500 वर्षको समय अवधिलाई चाहिँ खर्च गरेर लेखेको बाइबलमा चाहिँ धेरै धेरै कुराहरू छन्।
The other books written by Confucius, Buddha, there were no prophecies.
र वास्तवमा चाहिँ यो कन्फ्युसियसहरूले लेखेको अथवा बुद्धले लेखेको कुराहरूमा चाहिँ कुनै त्यस्तो चाहिँ भविष्यवाणी छैन।
Only the Bible has prophecies.
बाइबलमा मात्रै चाहिँ भविष्यवाणीका कुराहरू छन्।
We have to remember that God is going to tell us about what's going to happen.
त्यसै कारणले गर्दा यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि अब चाहिँ भविष्यमा के चाहिँ हुँदैछ अथवा के हुन गइरहेको छ भन्ने कुरा परमेश्वर भन्नु।
Aside from all the natural disasters related to the prophecies, I want to talk to you one thing.
यहाँ जति पनि प्राकृतिक प्रकोपहरू छन्, जति जे जे कुराहरू छन्, जुन मध्ये चाहिँ म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई।
Probably you may have heard a lot of the one of the fulfillings of the prophecies in Daniel Revelation is natural disasters.
प्राकृतिक प्रकोपहरू चाहिँ भइरहेको अवस्थामा तपाईँले दानिएल र प्रकाशका पुस्तकहरूबाट चाहिँ पुरा हुँदै गरेको समयलाई देख्नुभएको छ।
A lot of fires, typhoons, earthquakes, tornadoes,
धेरै आगलागीहरू, भूकम्पहरू अनि आगलागीहरू, त्यो विभिन्न
even pestilences, other things, right?
महामारीहरू,
But brothers and sisters,
दाजुभाइ तथा दिदीबहिनीहरू,
one thing that is very outstanding prophecy being fulfilled
र एउटा यस्तो महत्त्वपूर्ण कुरा जुन चाहिँ भविष्यवाणी पुरा हुनै गइरहेको छ
in the last days, in end times,
र अन्त्यको समयमा
is there is less decreased love in the lives of Christians.
र एउटा क्रिस्चियन जीवनमा चाहिँ एउटा यस्तो चाहिँ एउटा कानुन बनाइँदैछ
578 होइन यो?
No more love, less love than before.
578 नै रहेछ।
र त्यस्तो चाहिँ पहिला कहिल्यै पनि भएको थिएन।
578 होइन, लास्टको पुरा बाइबलको उसमा पुरा
When there's no love,
जब प्रेम हुँदैन,
लागेको 500 के 1500 हो,
there is animosity, enmity. Do you know enmity
enmity,
1500 हो,
and animosity?
yes, त्यस पछाडि चाहिँ वैरभाव र दुश्मनीको स्वभाव हुन्छ।
578 हो। नयाँ करारको नि 578,
So brothers and sisters, they come into confliction,
नयाँ 578, पुरानो चाहिँ
त्यसपछि चाहिँ द्वन्द्व सुरुवात हुन्छ।
crash.
त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ भिडन्त हुने कुरा हुन्छ।
This part of people,
एउटा अर्को
1239,
that part of people,
र अर्को समूह र एउटा समूह,
1239 पुरानो।
they go against each other.
एक या दुई ध्रुव मानिसहरू बाँडिन्छन् र एकले अर्काको विरुद्धमा चाहिँ विवादको सुरु हुन्छ।
And the president of Korea,
अहिले कोरियाको प्रेसिडेन्टको कुरा गरौँ, राष्ट्रपति।
right? I don't know, probably you haven't catch up with the news about Korea right now. We are going through a very turmoil right now.
तपाईँहरू सायद न्युजहरू पनि हेर्दै हुनुहुन्छ होला, यो कोरियाको विषयमा चाहिँ अहिले सबैको यो चासो बढिरहेको छ र कोरियामा के भइरहेको छ भन्ने कुरा।
Because the president declared the martial law. Martial law, do you know martial law? It's like an emergency
राष्ट्रपति
होला।
situation in the country. The president wants to use military force to press down the demonstrators and those things.
army शासन।
जब चाहिँ समस्या सङ्कटहरू सुरु हुन्छ, जब चाहिँ प्रधानमन्त्री आचार्य राष्ट्रपतिले चाहिँ कस्तो किसिमको एक्सन लिनुहुन्छ भने त्यहाँका आफ्ना सेनापति र सम्पूर्ण चाहिँ सेनाहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ कुनै कुराहरू रोकटोक गर्ने कुराहरू अथवा चाहिँ त्यसको उमा खडा हुने।
People do not respect each other.
मानिसले एकले अर्कालाई सम्मान गरिरहेको छैन।
They get very selfish about what they want.
तिनीहरू आफ्नै लागि कसरी आफ्नो कुरा प्राप्ति गर्ने त्यही भएको कारणले गर्दा स्वार्थी बन्ने गयो।
Let's narrow it down to a family right here.
र यहाँ चाहिँ हामी एउटा परिवारमा छौँ,
Even in a family, small group,
हामी एउटा सानो परिवार, यहीँ पनि समस्या छ।
there is a conflict between brothers and sisters,
अनि दाजुभाइ र दिदीबहिनीकै बिचमा पनि,
between mothers and sons.
वास्तवमा आमा र छोराकै बिचमा
And father sees the situation, father would be very sad.
त्यही अवस्थालाई देखेर बुवा जो चाहिँ घरको मुख्य अनि उहाँ चाहिँ धेरै दुखी हुनुहुन्छ।
In the same way, when God sees us not loving each other,
जब परमेश्वरले हामीले एकले अर्कालाई माया प्रेम नगरेको देख्नुहुन्छ,
God, how would God feel about this?
त्यो बेला चाहिँ परमेश्वरले के सोच्नुहुन्छ होला?
You tell me, how would you feel about that? You as a fathers.
जब तपाईँ बुवा हुनुहुन्छ, बुवाको भूमिकामा हुँदै गर्दा तपाईँले के सोच्नुहुन्छ तपाईँ भन्नुहोस्।
We were supposed to get along with each other.
त्यसै कारणले गर्दा अब हामी चाहिँ यही कुराहरू चाहिँ लामो समयसम्म यही कुराहरू हुँदै जानेछ।
That's what. Okay, now let's look at the Bible. Isaiah 41:23, read by Pastor Samuel.
र जुन चाहिँ हाम्रो पास्टर सामुएल गुरुबाले चाहिँ पढ्नु भएको थियो त्यो कुरालाई चाहिँ हेरौँ हामी यशैयाको पुस्तक 41 अध्यायको 23 पदलाई।
God in His writings makes a statement, kind of test, He says in Isaiah chapter 41 verse 23.
र यहाँ परमेश्वरले चाहिँ एउटा चुनौती दिनुभएको छ मान्छेलाई र त्यहाँ भन्दै हुनुहुन्छ।
Show the things that are to come hereafter, that we may know that you are God.
र अब उहाँले भन्दै हुनुहुन्छ, अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हो भनी हामी जान्न सकौँला।
Yes, do good or do evil, that we may be dismayed and see it together. Verse 23.
असल वा खराब के गर र के हामी हरेस खाउँ अनि डरमा परौँ।
Verse 24.
अब हामी 24 पदलाई पनि हेरौँ।
Indeed, you are nothing, and your work is nothing. He who chooses you is an abomination.
तर तिमीहरू त कामै नलाग्ने हौ र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्। जसले तिमीहरूलाई तुच्छ, जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ।
So here the Bible makes a statement.
र बाइबलले चाहिँ एउटा स्टेटमेन्ट दिएको छ
Let's find out and prove who is the true one.
र यहाँ भन्दैछ कि अब सत्य खोजौँ, वास्तवमा सत्य को हुनुहुन्छ भनेर।
If small gods are true,
के साँच्चीकै चाहिँ small gods
yeah, small gods like the Hindu gods, and Buddha said like that.
के अब जति पनि चाहिँ ईश्वरहरू अथवा देव देवीहरू छन् ती चाहिँ के साँच्ची सत्य हुन्?
Then surely demonstrates it by being able to predict the future
के तिनीहरूलाई चाहिँ भविष्यको बारेमा समय निर्धारण गर्न अथवा भविष्य जान्न आउँदछ?
and prove that it has come to pass.
के केही हुन आउनेछ जुन कुरा चाहिँ पहिले भनेर तिनीहरूले प्रमाणित गर्न सक्छन्?
What have you learned about the prophecies of Buddha?
तब जब तपाईँ बुद्धको बारेमा पढ्नुहुन्छ त्यहाँ तपाईँले के बुझ्नुहुन्छ बुद्धको बारेमा?
What have you learned about the prophecies of small gods that are worshipped by Hindus?
र हिन्दूका साना साना ईश्वरहरूलाई जब तपाईँ पुज्नुहुन्छ, पढ्नुहुन्छ, के बुझ्नुहुन्छ त्यहाँबाट भविष्यको बारेमा?
You know, Hindus, they believe in everything.
तपाईँलाई थाहा छ हिन्दूहरूले सब भएको सब कुरालाई विश्वास गर्छ।
They believe in a big tree.
उनीहरू रुखलाई पनि विश्वास गर्छ।
Tree has no life.
वास्तवमा चाहिँ त्यो रुखलाई कुनै किसिमको चाहिँ कुनै शक्ति हुँदैन र रुखले कुनै सास फेर्दैन।
Tree has no breath that we take. Think about these, brothers and sisters.
अब सोच्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू,
In the creation of God,
परमेश्वरको सृष्टिमा
there are systems,
एउटा सबै कुराको चाहिँ एउटा के छ, एउटा चाहिँ लेभल system छ,
hierarchical systems, hierarchical systems.
हायरार्किकल सिस्टम छ, तलदेखि माथिसम्म मिलाएको।
There is God,
यहाँ परमेश्वर हुनुहुन्छ, त्यसपछि स्वर्गदूतहरू, मान्छे, त्यसपछि जनावरहरू, किरा किर्मिलाहरू,
angels, man, humanity, animals, insects, and plants.
अनि त्यसपछि रुख बिरुवाहरू।
Right now, God does not care animals more than man.
त्यसै कारण परमेश्वरले चाहिँ कहिल्यै पनि मानिसलाई भन्दा बढी जनावरहरूप्रति उहाँको त्यति चाहिँ धेरै चासो छैन।
We are more important than animals.
हामी जनावरभन्दा धेरै महत्त्वपूर्ण कुरा छौँ परमेश्वरको लागि।
We are stronger than animals.
हामी त्यो जनावरदेखि बलियो पनि छौँ।
We are not supposed to worship cows.
त्यसै कारणले गर्दा हामी गाईलाई पूजा गर्ने योग्यका होइनौँ।
We are not worship the ghosts.
हामी चाहिँ त्यो भूतहरूलाई, गोठ चाहिँ बाख्रालाई त्यो प्रार्थना गर्ने होइन।
Goats, animals. It is very important to know that our position where